धन्यवाद। सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियान लुम्बिनी प्रदेश समितिद्वारा आयोजित अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी समस्या र उचित विकल्प विषयक नागरिक बहस कार्यक्रमका अध्यक्ष तथा सञ्चालक, ड्यासमा आसीन आदरणीय नगर प्रमुख, यो कार्यक्रममा सहभागी यो जुन यो व्यवस्थापनको मुद्दाबाट पीडित पक्ष र सहभागी सबै राजनीतिक दलका प्रतिनिधि, कानुन व्यवसायी सबैलाई नमस्कार अनि अभिवादन टक्र्याउन चाहन्छु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट। यहाँहरूले यो बहस गराउनु भएको छ, यसका निम्ति धन्यवाद नै दिन चाहन्छु। यो समस्याको कसरी समाधान गर्ने र विकल्प कसरी निकाल्ने भन्ने कुराका बारेमा एउटा निष्कर्षमा जान्छ भने, नत्र भने हामी यो सन्दर्भमा नगरपालिकाले आयोजना गरेको सर्वदलीय मिटिङमा पनि हामी सहभागी भइसकेका छौँ, नगर विकासले आयोजना गरेको सर्वदलीय मिटिङमा पनि हामी सहभागी भएका छौँ र हाम्रा मतहरू त्यहाँ राखेका छौँ। यहाँ पनि हाम्रा मतहरू मात्रै राख्ने हो र निष्कर्ष केही पनि निक्लिने होइन भने तपाईँहरूका लागि त एउटा बिजनेस भयो, यो समाधान चाहिँ हुँदैन, फेरि पनि अर्कोपटक मत राख्ने गरी निस्किने भन्ने कुरा हुन्छ। सबै राजनीतिक दलका प्रतिनिधिहरू तपाईँले बोलाउनु भएको थियो होला, सहभागिता यहाँ देखिएन, उपस्थिति यहाँ देखिएन। नगर विकास समितिका पूर्व अध्यक्षहरू पनि बोलाएको भन्नुभएको थियो तपाईँले, उहाँहरूको पनि सहभागिता र उपस्थिति देखिएन। यसले समाधान भन्दा पनि अब यो बल्झिराखेको छ विषय। 20 वर्ष, झन्डै झन्डै 20 वर्ष पुग्न थाल्यो होला, कोही त 15 वर्ष पनि भयो होला, कोही नयाँ पनि आएर बसेका छन् कि अब त्यसको त इन्भेस्टिगेसन नै हुनुपर्छ। झन्डै 15-20 वर्ष, 10 वर्षदेखि माथि नै बसोबास गरिराखेका 600 भन्दा बढी घरधुरीहरू त्यहाँ छन्। त्यो समस्या भनेको आजको कोहलपुरको समस्या हो। यो विषयमा मैले नगरपालिकासँग पनि मेयर साहबसँग पनि कुरा हुँदा पनि मैले के भनेको छु भने यो समस्या अन्यत्रको हो, उहाँहरू जहाँबाट आउनुभयो हो त्यहीँको समस्या हो, त्यही स्थानीय तहको समस्या हो भन्ने कुरा होइन। यो समस्या भनेको कोहलपुरको समस्या हो र कोहलपुरको नगर विकास समितिको जग्गामा आएर 15-20 वर्षदेखि बसोबास गरिराखेका मान्छेहरूको व्यवस्थापन गर्ने दायित्व, जिम्मेवारी भनेको कोहलपुर नगरपालिकाले नै लिनुपर्ने हुन्छ। कहिलेकाहीँ नगरपालिकाका पदाधिकारीहरू र केही राजनीतिक दलका मान्छेहरूले के भन्नुहुन्छ भने कोहलपुरले के ठेक्का लिएछ, यो कोहलपुरको ठेक्का हो समाधान गर्ने भन्ने कुरा गर्नुहुन्छ। नेपाली नागरिकता प्राप्त गरिसकेका नागरिकहरू देशको जुनसुकै भूभागमा जान पाउँछन्, बस्न पाउँछन्, होइन? कानुनले त्यो व्यवस्था गरेछ, कानुनमा त्यो मौलिक अधिकारको व्यवस्था छ। अन्तका नागरिक यहाँ आएर कोहलपुरका भएका हुन्। हिजो हामी पनि कोहलपुरका चाहिँ पर्मानेन्ट कोहलपुरमै जन्मेका पनि होइनौँ, होइन? धेरै मान्छेहरू यहाँका चाहिँ कोहलपुरकै आदिवासी छैनन्। नेपालमै धेरै मान्छेहरू कहाँबाट हिजो आए बसे, कोही चाहिँ 10 वर्ष अगाडि आयो, कोही 20 वर्ष अगाडि आयो कोहलपुरमा, कोही 50 वर्ष अगाडि आयो, कोही 100 वर्ष अगाडि आयो र कोही चाहिँ होइन 200 वर्ष अगाडिका आदिवासीहरू पनि होलान् र कोही आज आए 10-15 वर्ष भयो त्यो चाहिँ कोहलपुरमा आइसकेपछि कोहलपुरको जनताको रूपमा चाहिँ कोहलपुरले अन गर्नुपर्ने, जिम्मेवारी लिनुपर्ने र उनीहरूको व्यवस्थापन गर्नुपर्ने, उनीहरूका समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ हामी चिन्तित र जिम्मेदारीका साथ लाग्नुपर्ने हाम्रा अगाडिको जिम्मेदारी हो। यो चाहिँ कोहलपुरले अब चाहिँ देशभरि जहाँ जहाँ सुकुम्बासी भएका छन् तिनीहरूको ठेक्का कोहलपुरले ल्याओस् भन्ने कुरा चाहिँ होइन। अब हाम्रा जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि यहाँ चाहिँ उनीहरू बसोबास गरिसकेको अवस्था छ, गरेको अवस्था छ भने त्यो समस्याको के अरे जानकार हाम्रा जनप्रतिनिधिहरू हिजो पनि हुनुहुन्थ्यो, राजनीतिक दलका प्रतिनिधिहरू हिजो पनि हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ र यसको समाधान हामीले एउटा राम्रो सहज वातावरणबाट यसलाई चाहिँ समाधान कसरी निकालिदिने भन्ने कुरामा जानुपर्छ। यसका निम्ति तत्काल हाल के विकल्प हो भन्ने सन्दर्भको कुरा पनि गरियो, कानुनी कुराहरू पनि भए, सबै कुराका बारेमा त्यहाँ छलफल हुँदै जाँदाखेरि मैले चाहिँ प्रष्ट हिसाबले यो गरौँ भनेर मैले भनेको थिएँ। किनभने उहाँहरूले कोर्टमा पनि पुग्नु भएको छ, कोर्टले पनि एउटा चाहिँ दिएको छ होइन, उनीहरूको चाहिँ पञ्जिका सम्बन्धीको काम गरिदिनु भनेर त्यो बस्तीमा बसोबास गर्नेहरूलाई उनीहरूलाई एउटा निर्णय दिएको छ, फैसला चाहिँ अदालतले गरेको छ। उच्च अदालतले फैसला गरेपछि त्यसको विपक्षमा तत्कालीन पुनरावेदन अहिलेको उच्च अदालत होला सायद, होइन, त्यसले चाहिँ फैसला गरिसकेपछि त्यसको के अरे विरुद्धमा चाहिँ नगर विकास समितिले नगरपालिकाले चाहिँ त्यहाँ के अरे सर्वोच्चमा चाहिँ उसले रिट दायर गरेको देखियो र त्यसमाथि पनि सर्वोच्चले के भनेको छ भने बसाइसराई दर्ता गरिदिनु भनेको छ।
नगरपालिका।
तर अब तल केही कन्डिसनहरू पनि छन्, प्रमाण हेरी दर्ता गरिदिनु भनेको छ। प्रमाणभित्र के हुन्छ भने प्रमाण हेर्दाखेरि प्रमाणभित्रको एउटा प्रमाण के हो भने नेपालको पञ्जिका सम्बन्धी तथ्याङ्क विभागले जारी गरेको कुरा के हो भने 180 दिनभन्दा बढी कोही चाहिँ स्थायी हिसाबले कुनै ठाउँमा बसोबास गरिरहेका छ भने उसलाई चाहिँ पञ्जिका सम्बन्धीको अधिकार दिने भन्ने चाहिँ के अरे यो तथ्याङ्क सम्बन्धी अपडेट गर्ने अफिसले चाहिँ त्यो तथ्याङ्क विभागले त्यो कुरा चाहिँ भनेको छ। त्यो कानुन 180 दिनभन्दा बढी बसोबास भन्ने हो भने एउटा प्रमाण हेर्ने प्रमाण त्यो पनि प्रमाण हो। अरू प्रमाण हेर्दा जग्गा एउटा प्रमाण हो, उसको घरबास त्यहाँ भएको छ कि छैन भन्ने कुराको एउटा प्रमाण हो। तर हाम्रो आँखाले के देखेको छ भने 180 दिन होइन कि उनीहरू त झन्डै 10 देखि 15 वर्ष, मलाई लाग्छ टेन्टेटिभली ठ्याक्कै त्यो चाहिँ थाहा भएन, 15 वर्ष बसोबास गरिसकेकाहरूलाई उनीहरूलाई चाहिँ बसाई सराई र जन्मदर्ता, विवाह दर्ता लगायतका कुरा होला, नागरिकताका कुराहरू होला, दिनुपर्छ। वडा नम्बर 11 राखेर दिउँ भनेको मैले, किनभने त्यही जग्गा लोकेट गरेर नदिउँ त्यो जग्गा, किनभने नगर विकासको जग्गा हो र नगर विकासको जग्गामा उहाँहरू अहिले चाहिँ त्यहाँ बसिराख्नु भएको छ। 11 वडा नम्बर 11 भनेर चाहिँ त्यो उनीहरूलाई चाहिँ पञ्जिकाको काम चाहिँ 180 दिनभन्दा बढी वडा नम्बर 11 मा बसोबास गरेको हुनाले पञ्जिकाको काम गरिदिने र फारम चाहिँ भर्ने, मेयर साहबले यहाँ भनिसक्नुभयो फारम भर्ने भन्नुभएको छ, फारम भरिदिने, फारम भरिदिँदा बाँकी कुरा चाहिँ आयोगले छानबिन गर्ने हो। उहाँहरू जग्गा पाउन योग्य हो होइन, जग्गा पाउने हो भनेपछि पनि त्यो नगर विकासको जग्गाभन्दा बाहिर जग्गा कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा आयोगले व्यवस्थापन गर्ने कुरा हो। उनीहरूको पञ्जिका सम्बन्धीको कामलाई चाहिँ पञ्जिकाको काम गरिदिउँ, होइन, 11 नम्बर भनेर गरिदिउँ। कर चाहिँ दोहोरो कर नलिउँ, किनभने नगर विकासबाट पनि नगरपालिकाले कर उठाएको छ त्यो जग्गाको। अनि तपाईँहरू चाहिँ अव्यवस्थित भूमिहीनहरू यहाँ बस्नु भएको छ, सुकुम्बासीहरू बस्नु भएको छ भनेर उहाँहरूबाट पनि बाल बेटौरी कर भनेर फेरि लिइदिँदाखेरि त दोहोरो कर एउटै जग्गामाथि लिन पाइएन। त्यसैले त्यो जग्गा घरबास किटान नगरेर उहाँहरूलाई वडा नम्बर 11 मा पञ्जिका सम्बन्धीको काम गरिदिउँ र उहाँहरूको फारम भरेर पठाइदिउँ। आयोगले छानबिन गर्छ, सबै कुरा गर्छ, व्यवस्थापन गर्छ। एउटा यो विकल्पमा जाउँ, यो समाधानको एउटा विकल्प हो भन्ने कुरा चाहिँ राखेको मैले एउटा। दोस्रो कुरा, हामी अब यो चाहिँ झमेलामा हामी जाँदैनौँ, होइन, अव्यवस्थित के अरे यहाँ चाहिँ हामी पञ्जिकाको काम पनि गर्न सक्दैनौँ, होइन, अनि के अरे पनि गर्न सक्दैनौँ, के अरे फारम पनि भर्न सक्दैनौँ भन्ने हो भने त्यो नगर विकासको मैले अस्ति सुने अनुसार ठ्याक्कै मसँग चाहिँ डेटा चाहिँ भएन, 188वटा घडेरी छन् रे त्यहाँभित्र भन्ने कुरा चाहिँ सुनियो। 188वटा नगर विकासको प्लानिङभित्र रहेका घडेरीहरू छन् भने त्यसलाई चाहिँ नगर विकास त एउटा रियल इस्टेट जस्तो छ, गभर्मेन्टको रियल इस्टेट जस्तो छ, होइन, उसले चाहिँ नगर विकासले चाहिँ जग्गा बेच्ने अथवा खरिद बिक्री गर्ने रियल इस्टेट जस्तो भयो। अनि उसले चाहिँ जग्गा बेच्ने हो भने र त्यसका निम्ति कि त नगर विकासको केही पैसा चाहिँ हालेर कोही चाहिँ 2-3 बिघा जग्गा किनेर त्यसलाई लिएर त्यहीँ सेटल गरिदिउँ, जो यहाँ प्राप्त हुने आम्दानी भन्दा त्यहाँ गर्ने चाहिँ कैयौँ गुणा कम हुन्छ, कम लागत हुन्छ, कम लागतमा त्यो व्यवस्थापन गरिदिउँ। वा नगरपालिकाभित्रको कुनै इलाकामा 15वटै वडामा चाहिँ हामीले 5-5 कट्ठा जग्गा प्राप्त गर्यौँ रे भने त्यो 5-5 कट्ठा जग्गा चाहिँ अथवा ऐलानी जग्गा कहीँ चाहिँ प्राप्त गर्यौँ भने त्यही लिएर यो समस्याको समाधान गरिदिन पनि त सकिन्छ। सेटल गरिदिएर एकै ठाउँ राख्नुपर्छ भन्ने कुरा पनि भएन, जहाँ जहाँ राख्न सकिन्छ त्यो ठाउँमा चाहिँ व्यवस्थापन गरिदिएर यो समस्याको समाधान गर्न सकिन्छ नि। गर्न सकेनौँ भने अझ पनि समस्या त रहिरहन्छ, समस्या रहिरहन्छ।
अनि हामी डोजर लाएर पेलिदिन्छौँ, पुलिस लाएर उठाइदिन्छौँ भन्ने कुरा के हुन्छ भने नागरिकलाई चाहिँ म्यानमारमा एउटा लोकतान्त्रिक सरकार सैनिक सरकारले अपदस्थ गरिदियो, दुई तिहाई बहुमत ल्याएको निर्वाचनबाट ल्याएको सरकारलाई चाहिँ अपदस्थ गरिदियो। अनि 65-70 जना भन्दा बढी चाहिँ सैनिक सरकारले त्यहाँ मान्छेहरू मारिदियो होइन, त्यहाँ मारिदिएको छ। अहिले आन्दोलन जबरजस्त सेनाले मार्शल लगाएर रोक्न खोजिरहेछ भने सरकारले चाहेको खण्डमा फौज फोर्स प्रयोग गरेको खण्डमा नागरिकलाई उठाउन पनि सक्ला, हटाउन पनि सक्ला, आगलागी गर्न पनि सक्ला, होइन, त्यो कुरा गर्न सक्ला। तर सरकारको ड्युटी के हो भनेपछि नागरिकहरूको रक्षा गर्ने हो। एउटा क्राइम गरेर आएको मान्छेलाई पनि, एउटा क्राइम गरेर आएको मान्छेलाई, क्राइम गरेर आएको मान्छे पनि पुलिस कहाँ गयो भने पुलिसले चाहिँ ए क्राइम गरेर आएर रहेछस् भनेर उसलाई मार्दैन। पुलिसले के गर्नुपर्छ भने अथवा त्यो क्राइम गरेको मान्छेलाई मार्न अरू कोही आएर सारा ग्यादरिङ भएर आइहाल्यो भने पनि पुलिसले पहिला त्यसलाई चाहिँ क्राइमै गरेको मान्छेलाई बचाउँछ, किनभने कानुनले कारवाही गरोस् भन्छ। त्यसैले सरकारको ड्युटी पनि के हो भने नागरिकहरूको व्यवस्थापन, उहाँहरूको व्यवस्थापन, उहाँहरूलाई कन्भिन्स गरेर उहाँको पुरानो घर जहाँ हो त्यहीँ जाऊ भनेर कन्भिन्स गर्न सक्यौँ भने त्यो महान कुरा भयो त, कि त्यो कुरामा कन्भिन्स गरौँ, गर्न सक्नु पर्यो। होइन भने 20 वर्ष भइसक्यो समस्या भएको छ, त्यो घडेरी नगर विकासले पनि बेच्न पाइरहेका छैन, होइन, समस्याको समस्यै छ, होइन, कि उनको चाहिँ बसाइसराई दर्ता गरिदिउँ र उनीहरूको फारम गरिदिउँ, आयोगले छानबिन गर्छ, एक वर्षभित्र त टुङ्गिएला नि त। पाउने भए उहाँहरूले कहीँ पाउने भए आयोगले दिन्छ, नपाउने भए उहाँहरू चाहिँ आफ्नो घर जानुहुन्छ अथवा घर छ छैन जे भए पनि उहाँहरूले खोज्नुहुन्छ, जहाँ जानु होला डेरामा जानु होला कि त्यो हुन्छ। कि चाहिँ हामीले यहाँको केही विकल्प गरिदिएर फलान ठाउँको एरियामा त्यहाँनिर चाहिँ लिएर राखिदिउँ नि त, 2-3 बिघा जग्गाको एरियामा लिएर राखिदिउँ, यो व्यवस्थापन गरिदिउँ, यो समस्याको समाधान पनि भयो। 188 किता होइन घडेरी बेचौँ, होइन 1 करोडका दरले बेचिएछ भने पनि भोलि चाहिँ 2 अरब पैसा आउँछ नगर विकासको, भोलि त्यो विकास हुन्छ भन्ने कुरातिर कि त्यो कुरामा चाहिँ एउटा निष्कर्ष निकाल्नुपर्छ, होइन, यो चाहिँ केही पनि होइन, समस्या चाहिँ यहाँको होइन क्यारे भन्ने कुरातिर जान। अस्तिसम्म आन्दोलन थियो, नगरपालिकाको अगाडि आन्दोलन थियो, मेयर साहबलाई पनि गाह्रो भयो, डेली चाहिँ उहाँले बैठक बसाल्नुभयो, समस्या समाधान निकाल्न खोज्नुभयो, उहाँहरूले चाहिँ 10 दिनका निम्ति आन्दोलन ब्याक दिनुभयो, मेयर साहबलाई पनि सजिलो भइहाल्यो, अरूलाई पनि सजिलो भइहाल्यो, अब त आन्दोलन फेरि आउँदैन, होइन, केही नगर्नु। यद्यपि उहाँहरू 10 दिनपछि पनि आन्दोलन नगर्नु होला, तर नगर विकासको आफ्नो 188वटा कितामा त केही पनि गर्न सकिरहेका छैन नि। त्यसैले सिरियसली नगर विकास समितिले एउटा बोल्ड डिसिजन लिएर एउटा निर्णय गर्नुपर्छ। त्यो निर्णय भनेको जनताको हित विपरीत भन्दा जनताको हित पनि हुने, होइन, यो के अरे सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने बाटोबाट समाधान खोज्ने दिशाबाट चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा मैले प्रश्न हिसाबले अस्ति पनि राखेको छु। मेयर साहबलाई पटक पटक त्यो कुरा भनी पनि राखेको छु र आज पनि त्यो कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो नरेन्द्र न्यौपाने सर थोरै छ यो कुरा हाम्रो राजनीतिक दलको प्रतिनिधित्व गर्ने यो सम्भावना छ कि छैन, सरले छोटो जानकारी गरेर यहाँको समय व्यस्तताका कारण पनि निस्किनु पर्नेछ र हामी सम्पूर्ण आजको यो बहसमा भएका कुरालाई एउटा प्रतिवेदन तयार गरेर यहाँ सामु पेश गर्नेछौँ।
हवस्, धन्यवाद। अब हाम्रो राजनीतिक दलको तर्फबाट चाहिँ राख्नु भएको चाहिँ विषयमा मैले भन्नुपर्दा मैले अघि नै पनि भने, सम्बन्धित आयोगमा सहरी विकास मन्त्रालय, पञ्जीकरण र भूमि सुधार मन्त्रालयमा लेखी पठाएको छु। म पनि एकदमै आत्तिएको चाहिँ अवस्था छ, किनभने मैले यताउता बुझ्दाखेरि पनि ठोस लिखित लेखे के अरे नगर भनेर मौखिक भन्ने, तर चाहिँ लिखित लेखेपछि लिखितको चाहिँ जवाब लिखित आउन सकेन। त अब आज र भोलिमा म चाहिँ निश्चितै रूपमा एउटा के अरे निर्णय लिन्छु। निर्णय भनेको चाहिँ मैले आफूले यहाँ गर्न सक्ने अवस्था रहेन, किनभने नगर्नुहोस् भनेर भनेपछि मैले गर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले म लिखित जवाफलाई आइसकेपछि लिखित जवाफका निमित्त फेरि चाहिँ सम्बन्धित मन्त्रालयमा मैले जाने योजना बनाइरहेको छु र केही कानुनी सल्लाहकारसँग आज अहिलेदेखि साँझसम्म या भोलि बिहानसम्म फेरि पनि सम्पर्क गरेर यस सम्बन्धमा चाहिँ छलफल मैले गरिरहेको छु र योभन्दा अरू चाहिँ मैले अहिले चाहिँ खासै केही भन्नु छैन जस्तो लाग्यो मलाई। धन्यवाद।
धन्यवाद। हाम्रो मेयर साहबलाई अलिक समय अभाव भएको छ, हामीले केही आशय बुझेका छौँ।